प्राथमिक शिक्षामा एउटा पर्यायवाची शब्द अलगड़ा प्राथमिक पाठशाला। हामीले जब चाल पाएका थियौँ प्राथमिक शिक्षा, त्यस बखतदेखि नै दार्जिलिङ अनि कालिम्पोङमा प्राथमिक शिक्षा भन्ने बित्तिकै अलगड़ा प्राथमिक पाठशालालाई चिनिने गरिन्थ्यो। भन्नुको अर्थ यो एउटा पर्यायवाची शब्द नै भएको थियो अलगड़ा प्राथमिक पाठशाला। तर हामीले धेरै वर्षदेखि हेऱ्यौँ, हामी जब 2022मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सत्ता सम्हाल्न जब हामी पुग्यौँ, त्यस बखत हामीले जब यहाँ भ्रमण गऱ्यौँ, भ्रमण गर्दा देखियो स्कुल जुन अवस्थामा विद्यार्थीहरूको सङ्ख्या, शिक्षक शिक्षिकागणको लगनशीलता हुँदाहुँदै पनि यो विद्यालयको भवन किन बनिएन भन्ने धेरै लागेको थियो। त्यसपछि क्षेत्रीय सभासद श्रीमान दावा तेन्जी भुटियाले पनि बारम्बार भन्ने गर्थे, अलगड़ा प्राथमिक पाठशालाको भवन बनाउनु पर्छ। तब अब अन्तमा आएर प्राथमिक शिक्षालाई, यो बिग्रन्दो प्राथमिक शिक्षा व्यवस्थालाई सुदृढ गर्न विद्यालय भवनहरूको पनि संरचना ठिक हुनुपर्छ भन्ने सोचलाई, श्रीमान अनित थापाज्यूको सोचलाई अघि सार्दै अब आज हामीले यो अलगडा प्रथममा अलगड़ा प्राथमिक पाठशाला भवनको शिलान्यास आज हामीले गऱ्यौँ, जसलाई म एजेन्सीलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, आगामी शुक्रबारसम्ममा सम्पूर्ण स्कुल खाली गरेर पनि त्यहाँ काम थालिएको हुनुपर्छ, ढिलाइ गर्नु हुँदैन। अब यो शीतकालीन बिदा सुरु भइसकेको छ, यो शीतकालीन बिदाभित्रमा यो स्कुल बनिनुपर्छ। अब यो स्कुल लगभग 77 लाख रुपियाँमा बनिँदैछ। यो स्कुल मोड सायद भविष्यमा अझ थपिन सक्छ। अहिलेलाई भने 77 लाख रुपियाँ, यसको लगभग 77 लाख रुपियाँ अनुमोदन गरिएको छ। यसमा 8वटा कोठा हुनेछन्। यो 3 तलाको स्कुल भवन हुनेछ, जसमा 2 तला नानीहरूको निम्ति 8वटा कोठा हुनेछ। 8वटा कोठामा नानीहरूको क्लासरुम, नानीहरूको डाइनिङ हल, नानीहरूको किचन, सम्पूर्ण रूपले स्टाफको स्टाफ रुम, सम्पूर्ण रूपले 2 तलामा 8वटा रुम भइसकेपछि तपाईहरुले माथिको टप जुन चाहिँ माथिल्लो तला पाउनुहुन्छ त्यो विद्यालयको निम्ति एउटा हल पाउनुहुनेछ, जहाँ विद्यालयका नानीहरूले आफ्नो गतिविधिहरू त्यहाँ हलभित्र गर्न पाउनेछन्। त्यसले गर्दा यो धेरै ठुलो प्रोजेक्ट छ। अब एजेन्सी इन्जिनियरहरूलाई म अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो शुक्रबारभित्रमा स्कुल भवन खाली गरेर पनि त्यसलाई तोडेर पनि अब काम थाल्नुपर्छ। किनभने अहिले स्कुल पक्षले तपाईहरुलाई पासो लगाइदिइसक्यो सम्वर्धना दिएर, यो काम चाहिँ राम्रो होस् भनेरै लगाइदिएको हो यो चाहिँ तपाईहरुलाई, यो किनभने काम गरिसकेर लगाइदिएको भए त राम्रो गर्नुभयो भनेर लगाइदिन्थ्यो होला। यो चाहिँ तपाईहरुलाई बैना मारेको छ, काम चाहिँ राम्रो गर्नुहोस् भनेर। त्यसले गर्दाखेरि यो चाँडोभन्दा चाँडो आगामी सत्र 2025 अलगड़ा प्राथमिक पाठशालामा आउने विद्यार्थी नानीहरूको निम्ति एउटा नयाँ भवन, नयाँ वर्षको उपहार स्वरूप गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अलगड़ा प्राथमिक पाठशालालाई सुम्पिन चाहन्छ। यसैले गर्दा जति सक्दो तपाईहरुले चाँडोभन्दा चाँडो यो भवन तपाईहरुले सुरु गरिदिनुहोस् र शुक्रबारभित्रमा, मैले बारम्बार भनेको छु, शुक्रबारभित्रमा त्यहाँ हलका स्कुलमा रहेका सामानहरू यहाँ अलगडा हायर सेकेन्डरी स्कुलसँग यहाँ सारेर तपाईहरुले आफ्नो तलको भवन सुरु गरिदिने म अनुरोध गर्न चाहन्छु। र तपाईहरुकोलाई पनि, अभिभावकगणलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, यति राम्रा शिक्षक शिक्षिकाहरू तपाईहरुले पाउनु भएको छ, आफ्नो घरलाई भन्दा ज्यादा माया गरेर स्कुललाई अघि विगतमा अघि प्रधान शिक्षक शैलेश चन्द्र छेत्रीले भन्नुहुँदै थियो, सायद अब यो 2025मा यो पाठशाला भवन जब पूर्ण निर्माण भएर नयाँ देख्न सकिन्छ, सायद स्वर्गीय एलके तामाङ सरको पनि आत्माले शान्ति पाउँछ भन्ने मैले पनि सोचेको छु। र यसैले गर्दा अभिभावकहरूले पनि आफ्नो नानीहरूलाई सरकारी प्राथमिक पाठशालामा नै यसरी पठाइदिनु हुँदैछ, पढाइरहनु भएको छ। शिक्षक शिक्षिकागणको लगनशीलतामा पनि तपाईँहरूले टेवा पुर्याइरहनु भएको छ। त्यसैले गर्दा सम्पूर्ण अभिभावकवर्गलाई पनि म शुभकामना दिन चाहन्छु अब यो नयाँ पाठशाला भवनको निम्ति भन्दै आगामी बडा दसैँ क्रिसमसको शुभकामना व्यक्त गर्दै र आउने नयाँ साल सबैको निम्ति मङ्गलमय रहोस् भन्ने कामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।